सिलगढी महकुमा अन्तर्गत नक्सलबाडी ग्राम पञ्चायतको भैँसीहड्डी नेपाली प्राथमिक पाठशालामा आज दार्जिलिङ वेलफेयर सोसाइटी सेवाले विद्यार्थीहरूको निम्ति कम्प्युटर वितरण गरे। सोसाइटीको अध्यक्ष हर्षवर्धन श्रृङ्खला साथै सोसाइटीको सचिव दीक्षेन वाङदी पनि उपस्थित रहेको थियो भने नक्सलबाडी ग्राम पञ्चायतको एकमात्र नेपाली प्राथमिक पाठशालामा जम्मा 86 जना विद्यार्थीहरू रहेको छ। साथै स्थायी 4 जना र अस्थायी 2 जना शिक्षक रहेको सहशिक्षक सुसन सुब्बाले जानकारी गराएका छन्। दार्जिलिङ वेलफेयर सोसाइटीको अध्यक्ष सिंहले विद्यार्थीलाई कम्प्युटर सिक्न विद्यार्थीहरूले जरुरी छ भन्दै यो पाठशालाका विद्यार्थीहरूले पनि कम्प्युटरको कोर्स विषयमा के के गर्न सक्छ त्यो सोसाइटीले दिलाइदिने वचन गरेका छन् भने दार्जिलिङ वेलफेयर सोसाइटीले पढेका बेरोजगारी युवा युवतीलाई विभिन्न कम्पनी मार्फत रोजगार पनि दिँदै आइरहेको बताए। नक्सलबाडी प्राथमिक पाठशालामा बुनियादी समस्याहरू के के छ त्यो पाठशालाका शिक्षक शिक्षिकाले जानकारी गराएपछि सोसाइटी मार्फत के गर्न सकिन्छ त्यो विषय पनि उपलब्ध गराइदिने आश्वासन पनि दिएका छन्।
अर्को।
पाठशालाका पक्षबाट शिक्षक सुशान्त सुब्बाले पाठशालालाई कम्प्युटर प्रदान गरिदिएकोमा धन्यवाद प्रकट गरेका छन् भने सोसाइटीको पक्षमा नवराज छेत्रीले जुन पहल गरे त्यसको निम्ति पनि छेत्रीलाई आभार प्रकट गरेका छन्।
त हामी अब भैँसीहट्टी नेपाली प्राइमरी स्कुलमा छौँ र यहाँको नानीहरू एकदमै हामीलाई धेरै धेरै प्रतिभाशाली लाग्यो। एकदमै म अलिकति कुरा गर्दा पनि मलाई लाग्यो कि यिनीहरूको एकदमै राम्रो नलेज रहेछ, हाम्रो एकदमै सब्जेक्टको इन्ट्रेस्ट रहेछ। र त्यही हेर्दाखेरि हामीले सोच्यौँ कि कम्प्युटर चाहिन्छ हामीलाई, डिजिटल एजमा हो। र त्यही गरिकन हामीले एउटा दार्जिलिङ वेलफेयर सोसाइटीको तर्फबाट एउटा कम्प्युटर यो स्कुललाई गिफ्ट गरेको छौँ। यो स्कुलमा नेपाली प्राइमरी स्कुल हो, तर यहाँको 100 स्टुडेन्टमा निकै मतलब मिक्स कम्युनिटी पनि हो, धेरै कम्युनिटीको स्टुडेन्टहरू छ। तर एउटा चिज त मैले देखेँ, प्रिन्सिपल साहब र यो हाम्रो जति पनि टिचर छ एकदमै राम्रो क्वालिटीको टिचरहरू रहेछ। र यो गर्दाखेरि धेरै धेरै अरू जग्गाहरू पनि नानीहरू आउँदै रहेछ यहाँ। र यो मलाई लाग्दछ कि यो एउटा राम्रो साइन हो कि यस्तो क्वालिटी स्कुल हो यो। र जो हामीले इन्करेजमेन्ट दिन सक्छौँ हामी दिन्छौँ। र मैले यो पनि भने कि एकखेप तपाईँसँग जोडेको छौँ हामी जहिले पनि तपाईँसँगै बस्छौँ भनेर स्कुलको प्रिन्सिपललाई, टिचर्सहरूलाई कि तपाईँहरूको स्कुलको पछि गएर पनि हामी सम्पर्कमा बस्छौँ।
अच्छा, यो सर तपाईँहरू एउटा सोसियल अर्गनाइजेसन भएकोले गर्दाखेरि है आज तपाईँहरूले एउटा सोसियल यहाँ वर्क गर्नुभयो है। र यो स्कुलको अवस्था हेर्दाखेरि है यहाँनिर सुनेको थियौँ बर्खाको टाइममा पानी पनि चुन्छ अरे है। र यो जुन ग्राउन्ड देखिरहेको छ यहाँनिर पानी पनि भरिन्छ अरे, यस्तो पनि समस्याहरू रहेछ है। यो विषयमा तपाईँहरू यहाँको टिचरहरूसँग बुझ्नु प्रयास गर्नुभयो अथवा यस्तो समस्याको समाधानतिर पनि सोच्नु भएको छ?
अब यो गभर्मेन्ट स्कुल हो, हामी गभर्मेन्ट यो हाम्रो यहाँको शिक्षा विभागहरूसँग हामी सम्पर्क गर्छौँ, कसरी यस्तो चिजहरू कसरी समर्थन पाउनु, गभर्मेन्टको तर्फबाट कसरी फन्डहरू पाउनु, यो ड्रेनेज सिस्टमहरू गर्नु, वाटर प्रुफिङहरू गर्नु। तपाईँलाई थाहा छ दार्जिलिङमा त भानुभक्त प्राइमरी स्कुलमा मैले पुरा गरेको थिएँ, वाटर प्रुफिङ पुरा रेनोभेसन गरेँ। तर यो जिम्मेवारी त अब खास गरिकन त सरकारकै हो र सरकारसँगै पहिला त कुरा गर्नुपर्ने, पछि के यस्तै गर्नु सकेन भने म आफै हेर्छु कसरी हाम्रो सोसाइटीबाट कसरी समाधान गर्नु।
किनभने अहिले सरकारी स्कुलहरूको प्रायः जस्तो अवस्था सबैतिर यस्तै छ रहेको छ है। त्यो सरकारी स्कुल नाम मात्रै छ, तर सरकारले दिनुपर्ने यहाँनिर सहुलियतहरू सरकारले हेर्नुपर्ने चाहिँ हेरेको छैन। र त्यसै कारण यस्तो सोसियल अर्गनाइजेसनहरू जो तपाईँले आज गर्नुभयो है, यो हेरेर त तपाईँहरूबाट अलिकति आशा एक्सपेक्टेसन रहन्छ नि त होइन, त्यही भनेर त्यो विषयमा।
त्यस कारणले मैले भने कि हामी यही स्कुलसँग अगाडि बढेर पनि हामी जोडौँला, उहाँको के के रिक्वायरमेन्टहरू छ, उहाँहरूको के के चुनौतीहरू छ, हामी कसरी त्यसको समाधान खोज्न सक्छौँ, हामी स्कुलकै अथोरिटीसँग यो प्रयासमा काम गर्छौँ।
अच्छा सर, एउटा सानो सर, जस्तो सर अलिकति कमको पनि जरुरत पर्छ है, यो चाहिँ कसरी यो पनि तपाईँले
हजुर। मैले प्रिन्सिपल साहबलाई भने, तपाईँले सुन्नुभयो होला कि वाइफाई चाहिन्छ भने हामी तपाईँको मद्दत गरौँला भनेर मैले भनेको छु।
वाइफाई पनि जोडिदिनुहुन्छ वाइफाई पनि है?
उहाँले भन्नुभयो हामी नै आफै गर्छौँ भनेर, तर के दुःख भयो भने म गराइदिन्छु।
होइन, हामीले गत केही दिनदेखि दार्जिलिङ वेलफेयर सोसाइटीसँग हामीले एउटा जोगाजोग गर्ने कोसिस गरेको थियौँ र स्कुलमा कतिवटा कम्प्युटरहरू, प्रिन्टरहरू जुन हामीलाई आवश्यक थियो त्यसको लागि हामीले उहाँहरूसँग सम्पर्क गरेको थियौँ र उहाँहरूले अहिले फिलहाल हामीलाई एउटा कम्प्युटर दिएर हामीलाई स्कुललाई एउटा सहयोग गर्नुभयो र उहाँहरूलाई दार्जिलिङ वेलफेयर सोसाइटीका प्रेसिडेन्ट, सेक्रेटरी लगायत सम्पूर्ण टिमलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। र यहाँदेखि उता अब स्कुललाई कुनै किसिमको सहयोग गर्ने पनि उहाँहरूले वचन दिनुभएको छ र यसमा हामी आशावादी रहेका छौँ।
अच्छा, सहयोग गर्ने वचन त दिनुभयो, तर यहाँनिर जरुरत के के छ त्यो बताउनु भयो?
हजुर, त्यस्तो हामीले अहिले उहाँहरूलाई यो यो भनेर अहिले हामीले दिनेको छैनौँ। यहाँदेखि उता हामी जति पनि कुराहरू हामी राख्नेछौँ, उहाँहरूलाई एउटा लिखित डिमान्ड राख्नेछौँ भविष्यमा।
भनेपछि अब तपाईँहरू टिचरहरू सरसल्लाह गरेर के के रिक्वायरमेन्ट छ है, त्यो चाहिँ उहाँलाई पठाउनुहुन्छ लिखित रूपमा।
हजुर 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 अहिले यहाँ हामी एउटा मिटिङ बस्नेछौँ, हाम्रो भिसी प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँहरूसँग बसेर सरसल्लाह गरेर स्कुलमा हामीलाई के के कुरोको आवश्यक छ उहाँहरूसँग एउटा लिस्ट बनाएर उहाँहरूसँग फेरि हामी जोगाजोग गरेर राख्नेछौँ।
अच्छा, यो कम्प्युटर सँगसँगै अघि त्यहाँ वाइफाईको पनि कुरा आउँदै थियो है, र यो वाइफाई पनि उहाँले दिने जस्तो कुरा आउनुहुँदै थियो है, यो विषयमा के तपाईँहरू के सोच्नुहुँदैछ?
हजुर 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 हजुर, उहाँहरूले भर्खरै मात्रै हामीलाई भन्नुभयो यदि आवश्यक परेको खण्डमा वाइफाई पनि हामी प्रोभाइड गराउने भनेर र हामी उहाँहरूसँग यो विषयमा पनि उहाँहरूलाई पहल गर्नेछौँ। उहाँहरूले वचन दिनुभएको छ दिन्छु भनेर, सायद दिनुहुन्छ भन्ने कुरामा हामी आशावादी रहेका छौँ।
अच्छा, स्टुडेन्टहरूको चाहिँ के कस्तो छ यहाँनिर अहिलेसम्म वातावरण?
अहिलेसम्म नानीहरूको जुन पढाइ लेखाइ छ त्यो तिनीहरू एकदमै सक्रिय रूपले अगाडि बढिरहेको छ, पढाइमा पनि एक्टिभै छ र हाम्रो वरिपरिको प्राइभेट स्कुलहरूसँगै त्योभन्दा उनीहरूको भन्दा राम्रो दिनु नसके पनि उनीहरूभन्दा हामी कमीमा चाहिँ छैनौँ र त्यही हिसाबले हाम्रो स्कुलमा नानीहरू पनि मोटामोटी आजको दिनमा राम्रै नै छ र उनीहरूकै निडलाई हेरेर र अरू प्राइभेट स्कुलहरूसँगै काँधमा काँध मिलाउने इच्छाले नै हामीले पनि अहिले डिजिटल दुनियाँमा हामी पनि प्रवेश गरौँ न, हामी पनि नानीहरूलाई क्लास 5बाट पासआउट भएर निस्किँदाखेरि कम्प्युटरको सम्पूर्ण ज्ञान नानीहरूमा होस् भन्ने चाहनाले नै हामीले उहाँहरूसँग यो विषयमा पहल गरेका थियौँ र हामीले उहाँहरूबाट यसरी सहयोग पाइरहेका छौँ।
अच्छा, कम्प्युटर चाहिँ कुन क्लासदेखि चाहिँ सुरु गर्छ नानीहरूलाई?
हामी उनीहरूलाई थ्योरी र प्र्याक्टिकल क्लास 3देखि नै हामीले सुरु गरेका छौँ। क्लास 3, 4, 5लाई हामी हप्तामा 3 दिन उनीहरूलाई प्र्याक्टिकल पनि गराउँछौँ, हप्तामा 2 दिन उनीहरूलाई थ्योरी गराउँछौँ।
हुन्छ, धन्यवाद।
यहाँ मात्रै होइन, अब सर्वप्रथम सबै मिडियाकर्मीलाई नमस्कार र दर्शकवृन्दलाई नमस्कार। र यहाँ मात्रै होइन, हाम्रो हर्षवर्धन सिङ्गला सर जो हुनुहुन्छ, उहाँ दार्जिलिङ वेलफेयर सोसाइटीको प्रेसिडेन्ट हुनुहुन्छ, साथै उहाँसँग सेक्रेटरी पनि आउनुभएको छ दितेन वाङदी म्याम, र उहाँहरूसँग म काम गर्दै आएको। तर अहिले यो के छ भने यहाँ कतिवटा चाहिँ उहाँ राज्यसभा सांसद भएकोले गर्दा पोलिटिकली एउटा कलर पनि त्यहाँ छ, तर पोलिटिकल कलरबाट म आएको होइन। यो चाहिँ हाम्रो के छ दार्जिलिङ वेलफेयर सोसाइटी सेवा, यो चाहिँ एउटा हाम्रो एनजिओ एउटा छ। त्यो हिसाबमा चाहिँ हामीले क्लोज टी गार्डनहरूतिर पनि कामहरू गर्दै आएको। र यहाँ चाहिँ विशेष चाहिँ किनभने चाहिँ यो जुन भैँसीहट्टी प्राइमेरी स्कुल जुन चाहिँ छ, अब हाम्रो जिटिएमा पनि थुप्रो नेपाली प्राइमेरी स्कुलहरू छ, तर त्यसको हाराहारीमा यहाँ देख्दाखेरि चाहिँ एउटा साह्रै राम्रोसँगले यहाँका सर गुरुआमाहरूले एउटा मेहनत गरेर जुन चाहिँ नेपाली प्राइमेरी स्कुललाई यो जुन चाहिँ यो क्षेत्र छ नक्सलबाडी क्षेत्र, यो चाहिँ हामी अल्प मतमा छौँ यहाँ हामी पहाडे गोर्खाहरू, र पनि यो नेपाली स्कुलमा चाहिँ अहिले हेर्दैछु हाम्रोमा यहाँ 90-80 प्लस नानीहरू चाहिँ देखेँ र साह्रै उयो लाग्यो। र त्यसैले गर्दा मैले सिङ्गला सरलाई पनि रिक्वेस्ट गरेँ कि यहाँनिर केही नानीहरूलाई केही गर्नुपर्छ, त्यो नानीहरूले पनि राम्रो शिक्षा त पाइरहेछ, तर अहिलेको जुगमा चाहिँ एउटा कम्प्युटर युगको जमाना छ, त्यसले गर्दा कम्प्युटरहरू पनि त्यहाँ यसो केही गरिदिनुपर्छ सर भनेर भन्दाखेरि उहाँले ठिक छ भनेर चाहिँ आज चाहिँ एउटा साइट मिलेर उहाँ आउनुभयो। र सबैलाई नै यो स्कुलको शिक्षक शिक्षिका साथै विद्यार्थीहरूलाई पनि एउटा शुभकामना, उहाँले पनि राम्रो शिक्षा आर्जन गरोस् भन्ने चाहिँ यही नै कामना राख्दछु।
अच्छा, यसको साथसाथमा यो स्कुलको अवस्था पनि जीर्ण रहेको छ होइन, बर्खाको समयमा यो पानी चुने साथसाथमा यहाँ पुरा पानी भरेर दह हुने यो ग्राउन्डमा भनेर सुनेको छ। यसबारेमा पनि भविष्यमा गएर तपाईँले पहल लिनुहुन्छ यसको व्यवस्थापन गर्नको निम्ति?
त्यही होइन, त्यो विषयमा यहाँ पनि बात माऱ्यौँ र हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टको एजुकेसन डिपार्टमेन्ट पनि छ, उहाँहरूले पनि यो विषयमा गर्नुहुँदैछ र अझै गरी पनि दिने हामी आग्रह गर्छौँ वेस्ट बङ्गाल एजुकेसन डिपार्टमेन्टलाई पनि। र साथै हाम्रो जुन चाहिँ दार्जिलिङ वेलफेयर सोसाइटीको तर्फबाट गर्ने कामहरू हामी हाम्रो तर्फबाट गर्नेछौँ। र साथै जुन चाहिँ जिटिएको एरिया यो नपरे पनि हामी जिटिएलाई पनि एउटा पहल गर्छौँ कि यो क्षेत्रमा चाहिँ अब प्राइमेरी स्कुलमा जुन चाहिँ अहिले देख्दैछौँ हामी सरकारी विद्यालयहरूमा नानीहरूको एकदमै सङ्ख्या घटेर जाँदैछ भने यहाँ चाहिँ नानीहरू छ भने यो नानीहरूलाई राम्रोसँग स्याहार सुसार गरेर सरकारी स्कुलहरूलाई पनि एउटा सरकारले दिएको जुन सहुलियत छ, यो सहुलियत हामीले हासिल गरेर प्राइमेरी सेक्सनमा जुन चाहिँ हाम्रो प्राइभेट स्कुलमा जुन हामीले खर्च गर्छौँ, त्यो खर्च हामीले सेभ गरेर पछि गएर त्यो नानीमाथि नै हामीले खर्च गर्नु सक्यौँ, जस्तो हाम्रो बङ्गाली दाजुभाइहरूले गर्नुहुन्छ है। बङ्गला स्कुलमा हेर्नुहोस्, यहाँ खचाखच प्राइमेरीमा पनि हाई स्कुलमा पनि, तर हाम्रो चाहिँ सरकारी स्कुलहरूमा चाहिँ नानीहरूको कमीले गर्दाखेरि र कतिवटा यो शिक्षा व्यवस्थामा पनि अलिकति अगाडि बढ्नु नसकेको जस्तो पनि लाग्दैछ, किनभने हाम्रो मान्छेको गार्जेनहरूको खर्च चाहिँ त्यहाँ इन्भेस्ट चाहिँ हुँदैछ नि त, सानैमै इन्भेस्ट भयो। अब बढेर जति बेला इन्भेस्ट गर्ने बेलामा हाम्रो अलिक हामी त्यति बेला अलिक कमजोर पर्नु जान्छौँ। त्यसैले गर्दा हामी उच्च शिक्षा हासिल गर्नुमा हामीलाई बाधा हुनसक्छ। त्यसैले गर्दा सबैलाई आग्रह गर्छु, हामीले पनि सरकारी स्कुललाई एउटा मान्यता गरेर सरकारी स्कुललाई पनि हामीले गाइडेन्स गरेर सपोर्ट गरेर सरकारी स्कुललाई पनि अगाडि बढाउने हामी सबैलाई आग्रह गर्दछौँ।
हुन्छ।